हेलो हाई दर्शक नमस्ते एन्ड सेवारो सलाम अलिक जय मसी यसो फिफुलाजुहरूले सबैजनालाई आजको दिनमा welcome छ अनि सबैजनालाई welcome छ, स्वागत छ हजुरहरूलाई। अहिले चाहिँ म आज शुक्रबारको दिन हजुरहरूको के कसरी बितिराखेको छ। अब मेरो त बिहानैदेखि सुरु भयो रुमकै काम, आज रुममै व्यस्त हुन्छु जस्तो लागिरहेछ। रुम सरसफाइ अनि कपडा सपडा धुना यता त्यता, आज काम यसरी नै बित्ला जस्तो छ मेरो चाहिँ है गाइज। अनि अहिले चाहिँ म के भन्छ ब्ल्याङ्केट एउटा लिएर जाँदैछु त्यहाँनिर ब्ल्याङ्केट धुनको लागि। अब खोइ बिहानै प्लास्टिकमा छ, अनि म चाहिँ जाँदैछु अहिले ब्ल्याङ्केट धुनको लागि। सो गाइज हजुरहरूलाई के कस्तो लाग्छ आजको मेरो ब्लग हेरेर सल्लाह सुझाव दिन नबिर्सनु होला, like comment share and subscribe गर्न पनि नबिर्सनु होला है गाइज। ल हेर्नुहोस् गाइज, म ऊ तलदेखि चढेर आएको यो डाँडामा। यो डाँडा चढ्नुको कारण तपाईँहरूलाई दामी भ्यू देखाउनुको लागि हो। हेर्नुहुन्छ नि त भ्यू हो। Let's go guys, बबाल दामी भ्युज सर हेर्नुहोस् त ल। आहो यहाँदेखि बबाल देखिने रहेछ यार, जुम नगरी देखाउँछु ल। सुनसान एकान्त उराट लाग्दो गाउँ, वरिपरि यो साइडमा पुरा घरहरू, सेतो सेतो घर, सेतो घरको पछाडि कालो पहाड, अनि यहाँ हेर्नुहोस् रोड पर पर गाडीहरू। आमामामामामामा ल बबाल दामी ठाउँमा आइपुगेँ म। ल गाइस आजको लागि चाहिँ यति नै। ए यो भ्यू चाहिँ यति नै, किनभने यस्तो डाँडा पाखामा चढ्न खासै एलाउड छैन यतातिर। म लुकेर चढेको, म झरेँ। अब सजन दाईको भिडियोको के भन्छ म्युजिक भिडियोको रियाक्ट पनि म के भन्छ त्यो एउटा म्युजिक भिडियोको सजन दाईको म्युजिक भिडियोको रियाक्ट पनि मैले यही ठाउँबाट गरिदिउँ कि जस्तो लाग्यो होइन, तर टाइम लाग्छ होला यार त्यो भिडियोको लागि। नभए यो ठाउँबाट एकदम दामी हुने रहेछ यार। अझ त्यो माथिल्लो डाँडामा जानु पाए चाहिँ दामी हुन्थ्यो, त्यो माथिल्लो डाँडामा जान पाइएन क्या, नभए बबाल मजा आउने थियो है। त्यो डाँडामा गएर सजन दाईको म्युजिक भिडियोको चाहिँ प्रमोसन अर्थात् के भनौँ रियाक्ट भिडियो जे भने पनि बनाउन पाएँ बबाल दामी हुने थियो। यहाँदेखि चाहिँ ल हेर्नुहोस् उता साइडको ल गाइस, म त्यो डाँडादेखि झरिसकेँ, अब हिँड्दैछु। यो लुगा धुने के भन्छ मक्सला हिँडेको खासमा चाहिँ लुगा धुनको लागि, ए के भन्छ धोबीकोमा हिँडेको खासमा चाहिँ म। तर धोबीको अब यो भिडियो बनाउँदा बनाउँदै धोबीको दोकान बन्द हुन्छ जस्तो छ। मैले सिम त लिएर आएको छु त्यसलाई, त्यो मान्छेलाई फोन गर्नको लागि, तर अब हेरौँ फोन लाग्छ लाग्दैन, उठाउँछ उठाउँदैन, बिजोग हुन्छ जस्तो छ मुर्दारले, बिजोग बनाउँछ जस्तो छ मुर्दारहरूले होइन। त्यो दोकान बन्द भयो भने यहाँ फेरि टाइम टु टाइम हुन्छ नि त सबै कुरा। आज हुने बित्तिकै सबै बन्द हो। आज शुक्रबारको दिन, आज भयो भने खत्तम बर्बाद हुन्छ। ल हेर्नु न यी पछाडिको के पहाड त कति हो कति बबाल दामी देखिने रहेछ। जति मेरो आँखाले देखेर रमाइलो लागेको छ नि मोबाइलमा त्यति चाहिँ देख्न पाइँदैन रहेछ गाइस है। भन्दै यताको यो सेतो सेतो फेरि घरहरू हेर्नु न, यहाँ यो सबै कोठा भाडामा बस्ने यहाँ कति छन् होला नि नेपाली केटीहरू पनि। ए साउदीबाट कोही हेर्दैछ भनेदेखि नेपाली केटीहरू छ भने कमेन्ट गर है, म पनि यही हालको हो। अब भेटघाट गरौँला भन्न त पाइँदैन, कमेन्ट गर। ल गाइस मेरो कुन बाइक अरे, मेरो यो कुन बाइक अरे गाइस, यो यहाँ अफरोडिङ बाइकले उकालो पनि चढ्यो। यहाँ हेर्नु त यत्रो उकालो चढेँ म। यहाँदेखि सर ओह्रालै ओह्रालै यहाँदेखि देखिने पहाड यो हाम्रो नेपालतिर हो भने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कतिवटा छ? एउटा, दुईटा, तिनवटा, चारवटा, त्यो पछाडिकोले पाँचवटा भनेपछि पाँचमुखे पहाड के के नाम हुन्थ्यो होला होइन, तर यहाँ चाहिँ केही छैन, कालो पहाड। ल गाइस, म अब चाहिँ रोडमा आइपुगिसकेँ, देखिराख्नु भएको होला मेरो पछाडि रोड। अब यहाँदेखि सिधै म उता जान्छु, त्यहाँदेखि फेरि यस्तो घुमेर अनि त्यहाँ जानु छ। यहाँ हेर्नु न फुलहरू कस्तो राम्रो फुलेको छ यार, यो पहेँलो पहेँलो त तोरीको फुल जस्तो लाग्यो मलाई। यहाँ क्यामेराबाट अलिक देखेको रहेनछ, यो पहेँलो पहेँलो फुलहरू त तोरीको फुल जस्तै लाग्यो यार मलाई, कस्तो दामी लाग्यो। ल अब सर हेर्नु त, ल दामी फुलहरू देखिरहेछ नि होइन। ल अब चाहिँ लाग्यो साथी हो सररसँगले। सबभन्दा पहिला चाहिँ म ब्ल्याङ्केट धुने ठाउँमा जान्छु। यताको बाटो चाहिँ यस्तै छ कि, यस्तै छ बाटो चाहिँ। सबभन्दा पहिला चाहिँ म ब्ल्याङ्केट धुने ठाउँमा जान्छु, ब्ल्याङ्केट धुन्छु। अनि कस्तो तिर्खा लाग्यो यार, दोकान भेटाएँ म, यसो केही पिउँछु होला जस्तो लाग्यो। ल तिर्खा तिर्खा लाग्यो, अनि तिर्खा तिर्खा पनि लाग्दैछ। अब म जाँदैछु सरर। हजुरहरूलाई आजको भ्लग चाहिँ बवाल हुनेवाला छ जस्तो लाग्छ, एकदमै रमाइलो हुनेवाला छ, किनभने मैले धेरै नै दुःख गरेर बनाएको छु। अनि नचिनेको बाटो नहिँडेको बाटो पनि हिँडेको छु गाइस होइन। आजको भ्लग हजुरहरूलाई एकदम रमाइलो हुनेछ जस्तो लाग्दैछ। यताको नजारा चाहिँ यस्तै छ। यहाँ अब अरबीहरू पनि छन्, के हुन्छन् के हुन्छन्, त्यही भएर अरूलाई भिडियो बनाउने चक्करमा अरूलाई डिस्टर्ब पनि गर्नु भएन। सो यहाँनिर चाहिँ म थोरै भिडियोलाई स्टप गरेर म चाहिँ अगाडि बढ्छु गाइस। मैले चाहिँ सोचेको थिएँ कि आज बन्द हुन्छ होला भनेको, तर बन्द रहेन रहेछ। ब्ल्याङ्केट धुने ठाउँ आइपुगेँ, खुल्लै रहेछ। अब ब्ल्याङ्केट धुनलाई दिन्छु, अनि कहिले आइज भन्छ म त्यसले नै लिन आउँछु है त गाइस। ब्ल्याङ्केट धुने ठाउँ चाहिँ आइपुगेँ म। आया, यही रहेको छ ब्ल्याङ्केट धुने ठाउँ चाहिँ आइपुगेँ। म ब्ल्याङ्केटलाई दिन्छु भित्र, अनि कहिले बोलाउँछ उसले मलाई, अनि म त्यसले नै आउँछु है गाइस। कपडा ब्ल्याङ्केट धुएर दिएँ, धोएर आएँ। यो त के हो, बलदियाको कम्पनी रहेछ यो, यहाँनिर बोर्डहरू राखिरहेछ। कपडाहरू त भन्दिनँ, ब्ल्याङ्केट एउटा दिएर आएँ, ब्ल्याङ्केट दिएर आएँ। अब त्यसलाई मैले भनेको छु अरू दिन त म आउन पाउँदिनँ, शुक्रबार आउँछु है भनेको छु। अनि कपडा दिएर फर्केर आउँदै थिएँ, केही खानु पऱ्यो, भोक पनि लागे जस्तो भयो, तिर्खा पनि लागे जस्तो लाग्यो र केही खानु पऱ्यो भनेर त्यहाँ होटल हेरेको, त्यो आलु चिप्स भन्छ नि, के भन्छ त्यसलाई, त्यो स्यान्डविचहरूमा लाउने क्या, त्यो र केचप चपाउँदै हिँड्नु पऱ्यो भनेर किन्नु पऱ्यो भनेको, दोकानै बन्द रहेछ गाइस, पैसै बच्यो। दोकान बन्द थिएन भने त्यो खान्थेँ, अब त्यो खाँदाखेरि पैसा गइहाल्थ्यो। यहीँ रोक्नु पऱ्यो, उता त पुलिसहरू हुन्छ। अनि त्यो खान्थेँ, त्यो खाँदाखेरि पैसाहरू गइहाल्थ्यो होइन। रुममा ग्यास पनि सिद्धिएको छ। अनि यो त्यो खाँदाखेरि भिडियोमा देखाए जस्तो पनि हो नि, देखाउँदै के खानु होइन, देखाउँदै के खानु, त्यही भएर देखाइनँ मैले चाहिँ, भिडियोमा पनि देखाइनँ, दोकान पनि बन्द थियो, खाइनँ। अब फेरि मुखलाई मोही छैन चाकलाई घिउ भने जस्तो पनि हुने क्या। गोजीमा पैसा ठिक्क छ, लिमिट मात्र छ, ग्यास सकिएको छ, अनि त्यो खाने बित्तिकै यता ग्यास भर्ने कि, ग्यास भर्ने पैसा पनि अपुग हुन्छ, ग्यास भर्ने कि के गर्ने हुन्छ, त्यहाँ तनाव हुन्छ। अनि दोकान बन्द भएको, होटल बन्द भएको राम्रै पनि भएछ नि त होइन, राम्रै भएछ, पैसै बचत भन्दै म चाहिँ अब रुमतिर फर्किँदैछु गाइज। हेरौँ के कस्तो हुनेछ, रुमतिर जाँदैछु अब चाहिँ म। आया यो आधी बाटोमा छु। मेरो यो रोज राइस भने पनि होइन, अनि डर्ट बाइक भने पनि अफरोडिङ बाइक भने पनि जे भए पनि यही एउटा साइकल छ। मेरो साइकल जिन्दाबाद। र अहिले चाहिँ म यहाँदेखि हिँड्दैछु। अब कतिखेर रुममा पुग्ने हो। म रुममै पुगेर ग्वाम कि ग्वाम भात खान्छु। म रुममै पुगेर मेरो सधैँ बाँकी खाने दोकानदेखि पेप्सी सेप्सी लिएर ल्याम कि ल्याम पेप्सी खाँदै बस्छु। मलाई बाल होइन त गाइज। त्यसै गरौँ ल गाइज, अब के गर्ने त यार, त्यसै गरौँ ल। सरिररी ररी रै सरिररी ररी रै सरिररी ररी ररी रै वर्षमा दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो हे नेपाली जनको महान पर्व। ल यति भन्दै म पनि अब रुममा आइसकेँ। रुममा आइपुग्न आँटेको। त्यो पहेँलो लगाएकोहरू चाहिँ मेरै रुमहरू हो। म रुममा आइपुगिसकेँ। अब रुममा जान्छु, ल्वाम कि ल्वाम भात खान्छु होइन, अनि एक निन्द्रा सुत्छु। अब बेलुकातिर खोइ कस्तो हुन्छ हेर्दै जाउँ। आज म कहीँ पनि गइनँ है, कसै दाइ भाइकोतिर पनि गइनँ आज चाहिँ। ए हेर्दा हेर्दै कति राम्रो बनाइसक्यो यार यो कपाल। चरक्कै आया। अब म रुममा छिरेँ गाइज। आज चाहिँ म भित्र जाँदिनँ कि यहीँबाट इन्डिङ गरिदिन्छु ल। ल गाइज, अब म रुममा पनि आइपुगेँ। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला। होइन के भयो जाँठा दमको बिराम लाग्यो क्या हो यार, स्या कि स्या हुन्छ त अनिको कि कुदेको साइकलमा, त्यही भएर स्या स्या भएको हो। भन्दै म पनि रुममा आइसकेँ गाइस होइन। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव अनि लाइक कमेन्ट गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने like comment share and subscribe गर्न सबैजनाले गरिदिनु होला भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। जस्तो guys, bye bye, see you next vlog. Shubh।